नमस्ते साथीहरू, नमस्ते सबैजनालाई हृदयदेखि नमस्कार टक्राउन चाहन्छु। म एकदमै सन्चै छु, म एकदमै आरामै छु साथीहरू। तपाईँहरू पनि सन्चै हुनुहोला, आरामै हुनुहोला भन्ने आशा राख्दछु साथीहरू। ठ्याक्कै अहिले भन्नुपर्दाखेरि म चाहिँ यो मेरो खुर्सानी लाउने भनेर बनाउँदै गरेको बारीमा आएको छु। एउटा यो सानो भित्ते बारी छ। यसले चाहिँ मैले स्पेसल्ली यो साल चाहिँ खुर्सानी लाउने विचार गरेको छु साथीहरू। अनि अलिकति थोरै खुर्सानीको बिनी पनि राखेको छु। उक्त बिनी चाहिँ यसमा चाहिँ लगाइदिनु पऱ्यो भन्ने सोचिरहेको छु। ठ्याक्कै भन्नुपर्दाखेरि मलाई चाहिँ हरेक टाइम होइन धेरै जस्तो मलाई खुर्सानी आवश्यक पर्छ साथीहरू। त्यस कारणले गर्दाखेरि अलिकति खुर्सानी अर्ग्यानिक आफै उत्पादन गरेको र खर्च पनि अलिक कम होस् भन्ने मनसायले चाहिँ मैले यहाँ आफै खुर्सानी लगाउँदैछु साथीहरू। हेरौँ कस्तो हुन्छ होइन, अब कतिको फल्ने हो होइन। सबभन्दा पहिलो कुरो कतिको मैले बोट बचाउन सक्छु साथीहरू। अनि बोट बचाइसकेपछि कतिको फल्ने हो हेरौँ कस्तो हुन्छ। मैले चाहिँ स्पेसल्ली ठ्याक्कै भन्नुपर्दाखेरि अकबरे खुर्सानी लगाउँदैछु साथीहरू। अब खानालाई पनि राम्रो, स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ भनेको सुनेको छु मैले। ग्यास्ट्रिकहरू यताउता केही हुँदैन अरे होइन, बढाउँदैन अरे भन्ने हल्ला सुनेको छु। एकदमै राम्रो हुन्छ अरे, त्यसैले चाहिँ मैले लाउँदैछु साथीहरू। खुर्सानीको पनि राखेको थिएँ, अब लगाउँदैछु। टाइम भइसकेको छ लगाउने। बारीहरू सबै हेरौँ न साथीहरू, पछाडि देखिरहेको छ सबै बारीहरू जोत्ने कार्यक्रम भइसक्यो हाम्रो चाहिँ होइन। अब चाहिँ केही समयपछि आज वैशाख महिनाको 5 गते भइसक्यो साथीहरू। लगभग लगभग यो महिनाको आधा आधामा 15 देखि 20 22 हाम्रो यतातिर त लगभग यो महिनाको अन्तिममा छर्ने गर्दैछौँ मकै। अलि हाम्रो गाउँदेखि पल्लोपट्टि अनि उता परपट्टि चाहिँ लगभग लगभग यो महिनाको वैशाखको 15मा 15-16मा छरिहाल्छन् साथीहरू। अलि फास्टै छर्छन्, हामीले अलि ढिलै छर्छौँ। त्यताको यताको र उताको तुलनामा हामीले अलि ढिलै छर्छौँ साथीहरू। पहिल्यैदेखि हाम्रो बाबुबाजे पालेदेखि ढिलो नै छर्ने हुन्छ हाम्रो चाहिँ। लगभग वैशाखको अन्तिममा छर्छौँ हामीले प्रायः। आज पनि मौसम त्यति धेरै क्लियर नै छैन साथीहरू, एकदमै घपक्कै ढाकिएको छ, भन्न सकिन्न। आज पनि पानी पर्न सक्छ साथीहरू। मैले हिजो यो जोतिसक्थेँ साथीहरू है, हिजो भान्जाहरू आउनुभएको थियो, ठ्याक्कै गोरु लिएर पानी परेर डिस्टर्ब गरिदियो कि हिजो आनन्द भइहाल्थ्यो। आज त मैले खुर्सानी लगाइहाल्थेँ, तर के गर्ने, आफूले सोचे जस्तो है कहाँ हुन्छ र। अनि यो हावा पानीसँग कहाँ सकिन्छ त होइन, वातावरणसँग कहाँ सकिन्छ त। चाह्यो भने चाहे चाह्यो, आयो भने आयो आयो साथीहरू होइन, त्यस्तो हुन्छ। ल ठिक छ साथीहरू, म अस्तव्यस्त आज हुनेछु है, हजुरहरू आज आउने नै छु होइन। जोत्दाखेरि भिडियो बन्ने नै छ साथीहरू। अहिले चाहिँ म यो भिडियो यहीँ अन्त्य गरेँ है त। ल साथीहरू, आजको दिन पनि हल्लार भैया छ होइन, साथमा छन् गोरे अरे बुके अनि यो महिला होइन। बुके र महिलाको जोडीमा म पनि मिसिएको छु। आज चाहिँ पुरै फुल्ली काम चाहिँ जोत्ने कार्यक्रम भइरहेको छ साथीहरू। हाम्रो जोतिसकेर अहिले चाहिँ हाम्रो माइली भाउजूको यो बेसार घुइया लाउने भनेर भन्नुहुन्छ। यो बाँझो हो, पहिल्यैदेखि बाँझो भएको, आज हिजो पानी परेको कारणले गर्दाखेरि जोत्ने भन्नुहुन्छ। कति कौला छ साथीहरू, जोत्दैछौँ। हाम्रो भेना हुनुहुन्छ होइन, पुष्प भान्जीको बुवा हुनुहुन्छ। भेनाको र मेरो जोडी आजको दिन धमाकेदार भइरहेछ साथीहरू। मौसम एकदमै पानी पर्ला जस्तो गरिरहेको छ। भेना हुनुहुन्छ साथमा, म छु। ल अब चाहिँ हाम्रो जोत्ने कार्यक्रम भइरहेछ। ल बुके, ल बुके, ल महिला, वाह बुके, ए ल ए बाहिर बा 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 ए चाम्रो खतरा चाम्रो छ हुन्छ। ल ल ल आज चाहिँ हामी साला भेनाको जोडी यतैतिर छ साथीहरू। बा ए बुके, ल गाह्रो छ गोरुले पनि होइन। बाहिरमा हाम्रो माइल दाईको यो बारी कति राम्रो होइन, बारी जोत्ने कार्यक्रम भइरहेछ। यो चाहिँ हिजो जोतेको हो, आज चाहिँ यो माथि हिजो यो जोत्नै नसक्ने चाम्रो थियो, त्यो आज चाहिँ यो जोत्दैछौँ हामीले साथीहरू। हाम्रो भेना म छौँ होइन। आज चाहिँ यो जोत्ने कार्यक्रम भयो। आज अलि हलो लाग्यो साथीहरू यसमा। हाम्रो भेना म दुईटाको जोडी छ आज सालो भेनाको। धमाकेदार जोताइ भइरहेछ। लास्टै चाम्रो रहेछ कि यो, धेरै वर्ष भयो यो नजोतेको, त्यसैले एकदमै चाम्रो छ साथीहरू। पोहोर सालदेखि हल्का हल्का जोत्न लागेको, अहिले चाहिँ गाह्रो रहेछ हलो, एकदमै गाह्रो छ, ठिकै गाह्रो छ। यो तल्लो पाटाको पनि पोहोरदेखि जोत्न लागेको हो। यसमा पनि राम्रो, अहिले चाहिँ जौँ पनि राम्रो भएको थियो, यसमा राम्रो जोतियो। अहिले चाहिँ यसमा पनि हिजो पानी पऱ्यो, आज जोतेको एकदम ठिकै जोतिया छ। अब चाहिँ यिनी चाहिँ एकदमै जोतिने भइसकेका छन्, धेरै वर्ष बाँझो रह्यो यिनीहरू चाहिँ। ल ठिक छ साथीहरू, हामी चाहिँ जोताइ कार्यक्रममा व्यस्त छौँ आज चाहिँ हामी। ल तपाईँहरू हेर्दै गर्नुहोस्, तपाईँहरूलाई म एकदमै राम्रो राम्रो भिडियोहरू प्रस्तुत गरिरहनेछु साथीहरू है त। फाइनली साथीहरू जोतेर भ्याइसकेँ मैले चाहिँ। भेना चाहिँ गोरु लगाएर जानुभएको छ, घरसम्म लगेर जानु भएको छ। अब भेना आउनुहुन्छ अनि खाना खाने हो। आज खानापिना चाहिँ भेनाको लागि र दिदीको लागि हाम्रो घरै पाकेको छ, बनाएको छ। ओए ओए ओए, के गरिरहेको छस् तैँले, के गरिरहेको छस्? हाँ, किन थाल पकाइरहेको छस्? भोक लाग्यो? के गरे के गरे? हाँ, तर चिउरा फेरि। ल है साथीहरू, आजको दिन चाहिँ बिहानभरि जोत्ने कार्यक्रम भयो हाम्रो चाहिँ है। जोत्ने कार्यक्रम फाइनल्ली सकिसकेपछि हाम्रो घरमा चाहिँ अरू काम चाहिँ थाती राखेर है, मेरो घरमा अरू काम थाती राखेर पसलमा बस्नुपर्ने भयो म चाहिँ। फाइनल्ली म चाहिँ आजको दिन खानासाना खाएर पसलमा बसिरहेको छु, पसलमै छु साथीहरू। आजको दिन चाहिँ मेरो पसलमा बित्यो साथीहरू। आजभोलि म पानीपुरी बेच्नको लागि ठेला लगेर गएको छैन रतनपुर साइडतिर। मलाई दुःख लागिरहेको छ होइन, झ्याउ लागिरहेछ। उता रतनपुर साइड नजान नपाउँदा अलि नराम्रो लागिरहेछ साथीहरू। सधैँ गइरहेको होइन, माया लाग्दो रहेछ होइन, गइरहेको ठाउँ जान मन लाग्दो रहेछ, भेटिरहेको मान्छेहरूसँग भेटघाट गर्न मन लाग्दो रहेछ साथीहरू। त्यस कारणले गर्दाखेरि जान मन लागेको छ होइन, फुर्सद छैन, फुर्सद मिलाएर अब 2-4 दिनपछि जानु पर्ला भन्ने सोचिरहेको छु। ठिकै छ साथीहरू, आजको दिन यो मेरो भ्लग यहीँसम्म बनाउन सकेँ। यति भन्दै यो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। अन्तिमसम्म यो भिडियो हेरिदिनु होला भन्न चाहन्छु। ल बाई बाई।